सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। 7 दिनभित्र दर्ता नभई सामाजिक सञ्जाल कम्पनी मेटामाथि प्रतिबन्ध लगाउने बताउँदै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ भन्छन्, हाम्रो पैसा लुट्ने दर्ता हुनु पर्दैन। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले काङ्ग्रेस महामन्त्री गगन थापालाई धन्यवाद दिँदै भने, ढिलै भए पनि सत्य बोल्नुभयो। गोर्खाको बारपाक निर्वाचन क्षेत्रमा पुगेर मतदातासँग प्रचण्डले भने, देशको राजनीति सम्हाल्न काठमाडौँमा फसे, तपाईहरूसँगको प्रतिबद्धता बिर्सिएको छैन। नेपाली काङ्ग्रेस सरकार ढाल्ने पक्षमा नरहेको नेपाली काङ्ग्रेसका उपसभापति एवं प्रतिनिधि सभा सदस्य धनराज गुरुङको जिकिर। भ्रष्टाचारीलाई सत्ता र शक्तिमा बस्नेहरूबाटै संरक्षण भएको र सत्ताधारी दलकै कारण लोकतन्त्रमाथि चौतर्फी हमला भइरहेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको जिकिर। प्रमुख दल नमिलेर देश बिग्रियो भन्ने थियो, मिल्दा झन बिग्रदो रहेछ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले गरे टिप्पणी। संविधानको कसम खाएर संसदमा आएपछि संविधानलाई नै कमजोर बनाउने छुट कसैलाई पनि नभएको नेकपा एमालेका सांसद गोकर्ण विष्टको भनाई। चिकित्सकहरूको आन्दोलनका कारण अस्पतालमा आकस्मिक बाहेक सबै सेवा बन्द, समस्यामा बिरामी। सरकार परिवर्तनको हल्ला चलेपछि प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच कुराकानी। सरकार परिवर्तन कसैले मनोरञ्जनका लागि चलाएको हल्ला हुन सक्ने परराष्ट्र मन्त्रीको जिकिर। प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्ने माओवादी केन्द्रका सांसद वर्षमान पुनको माग। नवनियुक्त शिक्षा मन्त्रीसँग औपचारिक भेटका लागि गएको शिक्षक महासङ्घको टोली मन्त्रालय नै नपुगी फर्कियो। विष सेवनबाट 3 बालबालिकाको मृत्यु पश्चात आमाको पनि निधन। बाँदर धपाउने क्रममा भरुवा बन्दुक लागेर एकजनाको मृत्यु। पाकिस्तानीहरूलाई तत्काल देश निकाला गर्न भारतीय गृहमन्त्रीको निर्देशन। आतङ्कवादी आक्रमण भएको 3 दिनपछि भारतीय सेनाले गर्यो ठूलो कारवाही। नेपाली बजारमा घट्यो सुनचाँदीको भाउ, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। स्कटल्यान्डमा हुने त्रिदेशीय क्रिकेटको पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग खेल्ने र नेपाली राष्ट्रिय फुटबल टोली हङकङसँग 37 वर्षपछि अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने। दर्शकबिनहरू नमस्कार, तपाई सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न भने नबिर्सिनुहोला भन्दै आउनु सुरु गरौँ आजका समाचार विस्तारमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 7 दिनभित्र दर्ता नभई सामाजिक सञ्जाल सञ्चालक कम्पनी मेटालाई नेपालमा प्रतिबन्ध लगाइने चेतावनी दिएका छन्। शुक्रबार काठमाडौँमा राष्ट्रिय सूचना आयोगले आयोजना गरेको सूचनाको हक सम्बन्धी विभाग स्तरीय अन्तर्क्रिया कार्यक्रममा उनले मेटालाई नेपालमा दर्ता हुन पटक पटक सूचना जारी गरिए पनि कम्पनीले अटेर गरेको बताए। तेस्रो पटकको सूचनाको म्याद केही दिन अघि सकिएको उल्लेख गर्दै उनले अबको 7 दिनभित्र दर्ता नभए प्रतिबन्ध लगाइने चेतावनी दिएका छन्। उनले मेटाबाट नेपालमा सञ्चालित फेसबुक, म्यासेन्जर, वाट्सएप, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालबाट प्रत्येक घण्टा पैसा बाहिरिएको बताए। हाम्रो समाजबाट पल पलमा हजारौं रुपियाँ मेटाको कार्यालयतिर गइरहेको छ, यहाँ दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन, उनले प्रश्न गरे। उनका अनुसार सरकारले 3 पटक सूचना जारी गरिसकेको छ, अब 7 दिनभित्र बढी समय दिइँदैन। मन्त्री गुरुङले भने, यसबीचमा हामीले उनीहरूलाई खोज्दै हिँड्यौँ, देशभन्दा ठुलो रे उनीहरू, उनीहरूको घमण्ड के रहेछ भन्ने नेपालको जीडीपी कति हुन्छ र यति हाम्रो संस्थाभन्दा धेरै सानो हो, नेपाल त भन्दो रहेछ, मुलुकको स्वाधीनता पैसामा जोडिँदैन, उनले भने। मन्त्री गुरुङका अनुसार हालसम्म नेपालमा टिकटक, भाइबर र विटक मात्र दर्ता भएका छन्। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले काङ्ग्रेस महामन्त्री गगन थापालाई धन्यवाद दिएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा पुनले सरकारको बारेमा काङ्ग्रेस महामन्त्रीले सत्य बोलेको भन्दै थापालाई धन्यवाद दिएका हुन्। सत्तारूढ पार्टीका शक्तिशाली महामन्त्री र सरकार सञ्चालन गर्ने संयन्त्रका सदस्यले नै बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुममै छ भन्नुभयो। उनले भने, ढिलै भए पनि सत्य बोल्नुभएकोमा धन्यवाद। पुनले प्रतिपक्षले र सत्तापक्षका केही नेताहरूले मात्र नभई सार्वजनिक मञ्च र जनताले समेत सरकारलाई बिचौलिया र स्वार्थ समूहको सरकार बनेको बताए। माओवादीले सुरुदेखि नै भन्दै आए पनि त्यसलाई सरकारबाट बाहिरिनुको छटपट्टि भनिएकोमा पुनले खण्डन गरे। 10 महिनाको अवधिले हामीले गरेको दाबी सत्ताबाट बाहिरिनु पर्दाको पीडा वा प्रतिपक्षले लगाउने कर्मकाण्डी आरोप थिएन भन्ने कुरा सरकारको एकपछि अर्को व्यवहारले पुष्टि गरेको छ। उनले भने, 10 महिनासम्म बिचौलियाको संरक्षण र प्रतिपक्षको विरोध मात्रै गरेर व्यतीत गरेको पुनको भनाइरहेको छ।
यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दलहरूले केही पनि गर्न सकेनन् र गरेनन् भन्ने कुरामा सत्यता नरहेको बताएका छन्। शुक्रबार गोर्खाको बार पार्कमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै जनअपेक्षा अनुसार काम गर्न सकिए पनि यसबीचमा धेरै गुणात्मक परिवर्तन भएको उनले बताए। केही प्रतिक्रियावादीहरू निरङ्कुशतावादी र तानाशाह अन्तर्गत लुट मचाउने पल्केकाहरूले गणतन्त्रमा केही भएर भनेर भ्रम फैलाउने र प्रहार गर्ने जमर्को गरेको बताए। इतिहासलाई पछाडि फर्काउन चाहने तानाशाही प्रवृत्तिलाई परास्त गर्नुपर्ने आवश्यकता रहेको उनले बताए। प्रचण्डले आफू गोर्खाका जनताको मनले निर्वाचित भएर तेस्रो पटक प्रधानमन्त्री बन्ने अवसर पाएको र केही रेकर्डहरू बनाएको बताए। सुशासनको रेकर्ड, भ्रष्टाचार विरुद्धको अभियानको रेकर्ड, सामाजिक न्याय, नागरिकताको समस्या समाधान गर्ने, मिटर ब्याज पीडितको पीडामा मलमपट्टि लगाउने, ऐन बनाउने, सामाजिक सुरक्षा कोषमा लाखौं लाख जनतालाई समावेश गर्ने काम भएको थियो। मैले विश्वभरि नेपाल र नेपालीको इज्जत र प्रतिष्ठालाई उचाइमा पुर्याएँ। भारत र चीन जस्ता दुई ठूला देशको सम्बन्धलाई उचाइमा पुर्याइयो उनले भने। आफू 18 महिनासम्म प्रधानमन्त्री रहँदा देशका गम्भीर चुनौतीहरूको सामना गर्ने अवस्था आइलागेको बताए। आफूले चुनावको बेलामा प्रतिबद्धता गरे अनुसार गर्न सकिएन भन्ने अनुभूति रहेको बताए। आगामी 2 वर्षको अवधिमा अझ बढी ध्यान दिने उनले विश्वास व्यक्त गरेका थिए। यस्तै नेपाली काङ्ग्रेसका उपसभापति एवं प्रतिनिधि सभा सदस्य धनराज गुरुङले आफूहरू वर्तमान सरकार ढाल्ने पक्षमा नरहेको बताएका छन्। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले केपी शर्मा ओली नेतृत्वको सरकार काङ्ग्रेसले नढाल्ने बरु कसैले निकाल्ने कोसिस गर्न सक्ने उनले बताए। म लोकतन्त्रको पक्षमा छु, स्थायित्वको सन्दर्भ हामीले उठाएका छौँ। सरकार हामीले होइन ढाल्ने, सरकार हामीले छोड्ने होइन। कसैले सरकारबाट काङ्ग्रेसलाई निकाल्ने छडाउने कुरा गर्यो भने त्यो आफ्नै ठाउँमा होला उनले भने। उपसभापति गुरुङले प्रधानमन्त्री ओली नेतृत्वको सरकार पुरै अवधि चल्न पाउनुपर्छ भन्ने पक्षमा आफू रहेको बताए। उनले काङ्ग्रेस र एमाले बीच सरकार बनाउँदा गरेको सम्झौताको मसी सुक्न पनि नपाउँदै अर्को गठबन्धन बनाउन नहुने धारणा समेत राखेका थिए। केपी ओलीजीले सम्झौता गरे बमोजिमको समय अवधि चलाउनुहुन्छ भन्ने मलाई अहिले पनि लाग्छ, किन भन्दा हामीले सम्झौता गरेको एक वर्ष पनि भएको छैन। मसी सुक्न नपाउँदै अर्कोसित सम्झौता गर्ने अस्थिर परम्परा छ नेपाली राजनीतिमा, हामी पनि त्यस्तै गैर जिम्मेवार बन्ने त भन्दै उनले प्रश्न समेत गरे। यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सत्ताधारी दलकै कारण लोकतन्त्रमाथि चौतर्फी हमला भइरहेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले हामीले जसरी यो लोकतन्त्र गणतन्त्रलाई नेपालमा स्थापित गर्यौं, यो माथि चौतर्फी हमला छ, अब सत्ताधारी साथीहरूकै कारणले हो भन्छु म यो। उनले लोकतन्त्र र गणतन्त्रका लागि लडेकाहरूको चरित्रको कारणले जनता रुष्ट रहेको बताए। अध्यक्ष केसीले भ्रष्टाचार चरम सीमामा पुगेको दावी गरे। भ्रष्टाचारीहरूलाई सत्ता र शक्तिमा बस्नेहरूबाट संरक्षण गरेको आरोप व्यवस्थामाथि खतरा बढेको उनले बताए। लोकतन्त्र, गणतन्त्र, धर्म निरपेक्षता जोगाउन सबै ठाउँमा आउनुपर्ने उनले बताए। त्यसै कारणले मैले के सुझाव दिन्छु साथीहरूलाई भने लोकतन्त्र गणतन्त्र हामीले जसरी लडाइँ गरेर प्राप्त गर्यौँ यसमाथि कालो बादल माडिएको छ, यसको रक्षा गर्ने पक्षमा हामी एक ठाउँमा हुनुपर्छ। हाम्रो बीचमा जतिसुकै मतभेद भए पनि लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता जोगाउनका लागि हामी फेरि पनि एक ढिक्का हुनुको विकल्प छैन उनले भने। यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोल प्रसाद अर्यालले दुई ठूला दल मिल्दा देश झन बिग्रिएको टिप्पणी गरे। शुक्रबार सुरु भएको संसदको बर्खे अधिवेशनको पहिलो दिन प्रतिनिधि सभामा बोल्दै उनले प्रमुख दलहरू नमिलेर आपसी कलहले देश बिग्रेको भन्ने भाष्य थियो, तर यी दुई दल मिल्दा त बिग्रने रहेछ भन्ने टिप्पणी गरेका हुन्। प्रमुख दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ताको सुरक्षामै सक्रिय रहेको बताए। समीक्षा, सुधार र सम्बोधनले गणतन्त्रलाई समुन्नत बनाउँछ भन्ने सत्य स्वीकार गर्न प्रमुख दलहरूले कन्जुसाई गरिरहेको पनि बताए। राजनीतिमा नयाँ शक्ति जन्मदैनथ्यो जब पुराना दलहरूले नागरिकको चाहना र आकांक्षा सम्बोधनको प्रयास गर्थे, सुशासन, अभिवृद्धि र सेवा प्रवाहमा सुधार गर्थे, कानुन कार्यान्वयनमा दलीय आस्था र पहुँचका आधारमा विभेद गर्दैनथे र भ्रष्टाचारीको पाता कस्थे उनले भने। तर प्रमुख दलहरूले प्राथमिकताका साथ केही नगरी शासन र सत्तालाई केन्द्र बनाएको उनको आरोप छ। प्रधानमन्त्रीको म्युजिकल चेयर चलाएर र रोलक्रम पनि आफै निर्धारण गरे, जनताका आवाज तिरस्कृत मात्रै गरेनन्, दबाउने नीति ल्याए। प्रमुख दलहरू नमिलेर आपसी कलहले देश बिगारेको भन्ने भाष्य थियो, तर यी दुई दल मिल्दा त बिग्रने रहेछ उनले भने।
यस्तै सत्तारूढ नेकपा एमालेका सांसद गोकर्ण विष्टले संविधानको कसम खाएर संसदमा आएपछि संविधानलाई नै कमजोर बनाउने छुट कसैलाई पनि नभएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै विष्टले निर्वाचित भएर संसदमा आउने सदस्यहरूलाई जनताले त्यस्तो जनादेश नदिने बताएका हुन्। संसदभित्र संविधानको कसम खाएर आएपछि संविधानलाई कमजोर बनाउने छुट कसैलाई पनि हुँदैन। संविधानको कसम खाने तर संविधानलाई कमजोर बनाउने अधिकार कसैलाई छैन उनले भने। उनले केही कमजोरीहरूलाई औँलाएर जनताको अपेक्षा र विकासको बीचमा भएको अन्तरलाई उछालेर फाइदा उठाउँदै केही शक्तिहरू लोकतान्त्रिक अभ्यासको विरुद्ध हरकत गरिरहेको बताए। जन्मसिद्ध शासकीय अधिकारलाई आदर्श मान्ने शक्तिहरू आज लोकतान्त्रिक अभ्यासको खिलाफमा हरकत गरिरहेका छन् उनले भने। तर जनताले लोकतान्त्रिक व्यवस्थाको विकल्प नखोजेको उनले बताए। उनीहरूले सुरक्षा खोजेको हुन्, तर जनताले लोकतान्त्रिक व्यवस्थाको विकल्प नखोजेको उनले बताए। उनीहरूले सुधार खोजेका हुन्। लोकतन्त्रमा देखा परेका कतिपय प्रवृत्तिहरू समस्याहरूलाई समाधान खोजिरहेका छन्, कतिपय बेठिक प्रवृत्तिहरूको सुधार खोजिरहेका छन्। जनताले विकल्प खोजिरहेका छैनन्। यो सवाल बुझ्न जरुरी छ, गोकर्ण विष्टले भने। यस्तै चिकित्सकहरूको आन्दोलनका कारण काठमाडौँ उपत्यकाका अस्पतालमा आकस्मिक बाहेक सेवा प्रभावित भएको छ, जसले गर्दा बिरामीहरू समस्यामा परेका छन्। न्यूनतम पारिश्रमको माग गर्दै चिकित्सकहरूले आन्दोलन गर्दा आकस्मिक बाहेक सेवा बन्द छ। निजी मेडिकल कलेजका आवासीय चिकित्सकहरूलाई सरकारी सरह तलब भत्ताको माग गर्दै आन्दोलन भइरहेको छ। नेपाल चिकित्सक सङ्घले बिहिबार नै विज्ञप्ति निकालेर आकस्मिक र सघन उपचार जस्ता अत्यावश्यक बाहेक अन्य सेवामा सहभागी नहुन चिकित्सकहरूलाई आग्रह गरेको थियो। सोही अनुसार आकस्मिक सेवा मात्र सञ्चालनमा छ भने अन्य सेवा अवरुद्ध हुँदा बिरामी मर्कामा परेका छन्। काठमाडौँको वीर अस्पतालमा आएका बिरामीहरू सेवा बन्द हुँदा समस्यामा परेका छन्। यस्तै सरकार परिवर्तनको हल्ला चलेपछि प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख सत्ता घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच टेलिफोनमा कुराकानी भएको छ। प्रधानमन्त्री ओली र सभापति देउवाबीच टेलिफोनमा कुराकानी भएको परराष्ट्र मन्त्री आर्जु राणा देउवाले जानकारी दिन्। बिहिबार महामन्त्री गगन थापाले पर्यो भने अहिलेको सरकारबाट बाहिरिन्छौँ भन्ने अभिव्यक्ति दिएका थिए भने उपसभापति पूर्णबहादुर खड्काले सरकारको कार्यशैलीलाई लिएर सभापति स्वदेश फर्किएपछि नयाँ ढङ्गले अघि बढ्ने बताएका थिए। साथै बिहिबार नै नेकपा माओवादी केन्द्रको संसदीय दल बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले थाइल्यान्ड जानु अघि काङ्ग्रेस सभापति देउवाले फोन गरेको र आफूले स्वास्थ्य लाभको कामना गर्दै शुभयात्रा भनेको ब्रिफिङ गरेका थिए। आन्दोलनरत शिक्षकहरूका माग पूरा गर्न सरकार गम्भीर नभएको र गभर्नर नियुक्ति ढिलाइ भए लगायतका सन्दर्भ जोडेर पनि काङ्ग्रेस एमालेबीच दरार आएको भन्दै समाचारहरू आइरहेका थिए। सरकार परिवर्तनका हल्ला चलेपछि सभापति देउवा थाइल्यान्ड हुँदै देउवा र प्रधानमन्त्री ओलीबीच कुराकानी भएको हो। स्वदेश फर्किएपछि सभापति देउवालाई पत्रकारहरूले सत्ता समीकरणमा खटपट भएको हो भनेर प्रश्न गरेका थिए। गठबन्धन जस्तो छ ठिक छ, केही भएको छैन सभापति देउवाले भने। यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्ने बताएका छन्। सरकार गठन भएको 10 महिनासम्म पनि सम्पत्ति सार्वजनिक नभएकामा उनले आपत्ति जनाए। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा दलीय आधारमा बोल्दै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव पुनले वर्तमान सरकारले आम जनताका निराशा र असन्तुष्टि हटाउन नसकेको आरोप लगाए। सरकारले प्रतिपक्षी दलसँग प्रतिशोध साध्ने काम गरेको उनको भनाइ थियो। सांसद पुनले सरकार गठनका क्रममा भनिएको संविधान संशोधनको प्रक्रिया अगाडि बढ्न नसकेको टिप्पणी गरे। उनले नेपाल भूकम्पको उच्च जोखिममा रहेको उल्लेख गर्दै सम्भावित विपदको पूर्व तयारीमा यथेष्ट ध्यान दिएर काम गर्न सरकारको ध्यान आकर्षण गराए। साथै रुकुम पश्चिम, जाजरकोट र बझाङमा गत वर्ष गएको भूकम्पका पीडितहरूलाई राहतको व्यवस्था गर्दै पुनर्निर्माणको कामलाई तीव्रता दिन सरकारसँग आग्रह गरे। भारतको जम्मू कश्मीर क्षेत्रमा पर्यटकमाथि लक्षित गरी भएको हिंसात्मक आक्रमणको सांसद पुनले भत्सना गरे। उनले सडकमा आन्दोलनरत शिक्षकको माग पूरा गर्ने विधेयक चाँडो संसदबाट पारित गर्न माग गरे। संघीयता कार्यान्वयनसँग सम्बन्धित संघीय प्रहरी विधेयक र निजामती सेवा विधेयक सम्बन्धी लामो समयदेखि रोकिएका विधेयक पारित गर्नुपर्नेमा सांसद पुनले जोड समेत दिएका थिए। यस्तै नवनियुक्त शिक्षा मन्त्रीसँग औपचारिक भेटका लागि गएको शिक्षक महासंघको टोली मन्त्रालय नै नपुगी फर्किएको छ। शिक्षा मन्त्री रघुजी पन्तले आजै आन्दोलनरत शिक्षकहरूलाई वार्ताका लागि बोलाएका थिए। शिक्षक महासंघको टोली शिक्षा मन्त्रीसँग भेट गर्न सिंहदरबार स्थित शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय गएको थियो, तर मन्त्रालय नपुगी टोली फर्किएको। शिक्षक महासंघले मन्त्रीसँग भेट नगरी बीचबाट फर्किनुको कारण खुलाएको छन्। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले सामाजिक सञ्जालमा लेखेका छन्, आज मिति 2082 साल वैशाख 12 गते नवनियुक्त माननीय मन्त्रीज्यूसँग औपचारिक भेटका लागि हामी जाने क्रममा थियौँ, तर विशेष कारणवश आज हामी मन्त्रालय प्रवेश नगरी फर्किएको कुरा जानकारी गराउँदछौँ। उनले कारण भने खुलाएनन्। अध्यक्ष सुवेदीले सिंहदरबार प्रवेशका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट सार्वजनिक भएको 25 सदस्यीय नामावलीबारे पनि अनभिज्ञता भएको जनाएका छन्। सूची महासंघले तयार नगरेको उनको भनाइरहेको छ। यस्तै धनुषाको सहित नगरपालिका 5 यदुकोहामा विष सेवनबाट गत सोमबार 3 बालबालिकाको मृत्यु भएको घटनामा आमाको पनि 4 दिनपछि निधन भएको छ। विष सेवनबाट गम्भीर भएकी आमा पवित्र शाहको जनकपुर धाम स्थित रामजानकी अस्पतालमा शुक्रबार मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। गत सोमबार गहुँमा राख्ने विषादी सेवनबाट आमा बिरामी र 3 छोराछोरीको मृत्यु भएको थियो। 3 छोराछोरी 6 वर्षीय आदित्य शाह, 4 वर्षीयका आकृति शाह र 2 वर्षीय छोरी आरुति शाहको घटनास्थलमै मृत्यु भएको थियो। यहुकोहाका सुशील शाहका मृतक पवित्र शाह श्रीमती हुन्। विष सेवन गरेकी आमा पवित्र शाहको अवस्था गम्भीर भएपछि भेन्टिलेटरमा राखेर अस्पतालमा उपचार भइरहेको थियो। गर्भवती पवित्राको शल्यक्रिया गरेर शिशु निकालिएको थियो। शिशुको अवस्था सामान्य रहेको अस्पतालका सञ्चालक मिथिलेश शाहले जानकारी दिए। यस्तै सङ्खुवा सभाको सभा पोखरीमा भरुवा बन्दुक लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सभा पोखरी गाउँपालिका 5 घर भएका वर्ष 25 का कुमार लिम्बू रहेका जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताए। उनका अनुसार सभापोखरी गाउँपालिका 5 बाह्र विषय सुखीबुङ भन्ने ठाउँमा शुक्रबार जङ्गलमा बाँदर धपाउन कुमार सहित 3 जना गएका थिए। बाँदर धपाउने क्रममा अचानक चिप्लिएर लड्दा साथीले बोकेको भरुवा बन्दुक लागेर कुमारको घटनास्थलमा नै मृत्यु भएको भनी उनीहरूले बाह्रविसे प्रहरी चौकीमा खबर गर्न आएका डिएसपी बस्नेतले जानकारी दिए। घटनास्थल बाह्रविसेबाट करिब 5-6 घण्टाको दूरीमा पर्छ। घटनास्थलमा बाह्रविसे प्रहरी चौकीबाट प्रहरी सहायक निरीक्षक सूर्यप्रसाद अधिकारीको कमान्डमा 4 जनाको टोली खटिएको डिएसपी बस्नेतको भनाइ छ। निज दुवैजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूको नाम सार्वजनिक गरिएको छैन। घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यस्तै भारतका गृहमन्त्री अमित शाहले शुक्रबार सबै राज्यका मुख्यमन्त्रीहरूलाई बोलाएर आफ्ना राज्यमा रहेका पाकिस्तानी नागरिकलाई देश निकाला गर्न निर्देशन दिएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार गृहमन्त्री शाहले शुक्रबार दिउँसो सबै राज्यका मुख्यमन्त्रीहरूसँग बैठक गरी आफ्ना राज्यमा रहेका पाकिस्तानीहरूलाई चाँडोभन्दा चाँडो आफ्नै देशमा फर्काइदिन निर्देशन दिएका हुन्। यसैबीच जम्मू कश्मीरको पहलगाममा आतंकवादी आक्रमण भएको 3 दिनपछि भारतीय सेनाले ठूलो कारबाही गरेको छ। जम्मू कश्मीरका त्राल र अनन्तनागको बिजबेहरामा 2 लस्कर आतंकवादीको घरमा सर्च अभियान सञ्चालन गर्दा विस्फोट भएको र आसिफ शेख र आदित थोकरको घर पूर्ण रूपमा ध्वस्त भएको दैनिक भास्करले जनाएको छ। अभियानका क्रममा सेनाले बन्दारीपोरामा भएको मुठभेडमा सुरक्षा बलले एक आतंककारीलाई मारेको पनि समाचारमा उल्लेख छ। यस क्रममा 2 सैनिक घाइते भएका छन्। अप्रिल 22 दिउँसो पहलगामको बैरन उपत्यकामा आतंकवादीहरूले पर्यटकहरूमाथि गोली चलाउँदा 26 जना मारिएका थिए, जसमा नेपाली युवा सुदीप नेउपाने पनि मारिए। पहलगाम हमलापछि भारत र पाकिस्तान बीच तनाव बढेको छ, जसले संयुक्त राष्ट्रसङ्घलाई समेत चिन्तित बनाएको छ। यस्तै नेपाली बजारमा शुक्रबार सुन चाँदीको मूल्य घटेको छ। बिहिबार प्रति तोला 200 रुपियाँ बढेको छापावाला सुन शुक्रबार प्रति तोला 1000 रुपियाँले घटेको। नेपाल सुनचाँदी व्यवसायी महासङ्घको तथ्याङ्क अनुसार शुक्रबार छापावाला सुन प्रति तोला 1,89,600 रुपियाँमा कारोबार भएको थियो। शुक्रबार सुन प्रति तोला 1,90,600 रुपियाँ पुगेको थियो। यसैगरी शुक्रबार चाँदीको मूल्य पनि घटेको छ। बिहिबार चाँदी प्रति तोला 2010 रुपियाँमा कारोबार भएकोमा शुक्रबार प्रति तोला 2000 रुपियाँमा किनबेच भएको हो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 10 रुपियाँ घटेको। शुक्रबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 3323 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै आउँदो जुनमा स्कटल्यान्डमा हुने त्रिदेशीय T20I श्रृङ्खलामा नेपालले पहिलो खेल नेदरल्यान्डसँग खेल्ने भएको छ। क्रिकेट स्कटल्यान्डले श्रृङ्खलाको तालिका बिहिबार सार्वजनिक गरेको। ग्लासगोको क्लाइड सडेल क्रिकेट क्लबमा हुने श्रृङ्खलामा घरेलु टोलीसहित नेपाल र नेदरल्यान्ड सहभागी हुनेछन्। श्रृङ्खला जुन 25 देखि 20 तारिकसम्म सञ्चालन हुनेछ। नेपाल र नेदरल्यान्ड्स बीचको पहिलो खेल जुन 16मा हुनेछ। श्रृङ्खलामा एक टोलीले एक अर्कासँग दुई पटक खेल्नेछन्। नेपालले जुन 17मा स्कटल्यान्ड, 18मा नेदरल्यान्ड्स र 20मा स्कटल्यान्डसँग पुनः खेल्नेछ। र यस्तै नेपाली राष्ट्रिय फुटबल टोलीले हङकङसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने भएको छ।
अखिल नेपाल फुटबल सङ्घका अनुसार नेपाल र हङकङ बीच आगामी जुन 5 अर्थात् जेठ 22 मा हुने खेल भनिएको हो। खेल हङकङको घरेलु मैदानमा हुनेछ। यो खेल फिफा विन्डोमा हुन लागेकोले आधिकारिक अन्तर्राष्ट्रिय मान्यता प्राप्त खेल हुनेछ। नेपालले हङकङसँग 37 वर्षपछि प्रतिस्पर्धा गर्न लागेको। यसअघि नेपालले सन् 1988मा खेलेको थियो। सो खेल नेपालले हङकङसँग खेलेको एकमात्र औपचारिक खेल हो। हङकङमा भएको उक्त खेल गोलरहित बराबरीमा सकिएको थियो। एएफसी एसियन कपको समूह 3 को खेल थियो। हाल हङकङ फिफा वरीयतामा 153औं स्थानमा छ भने नेपाल 175औं स्थानमा रहेको छ। नेपालले हङकङसँग 37 वर्षपछि प्रतिस्पर्धा गरेको 5 दिनपछि जुन 10मा नेपालले एएफसी एसियन कप छनौटको खेलमा लाओसँग खेल्नेछ। लाओसँगको मैदानमा हुने खेल नेपालले एसियन कप छनौटको तेस्रो चरणमा प्रतिस्पर्धा गर्न लागेको दोस्रो खेल हो। यसअघि छनौटको पहिलो खेलमा नेपालले मलेसियासँग 2-0 गोलको हार बेहोरेको थियो। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्कार, शुभ दिन।